Hi guys, welcome back to our channel. It's me Sadiksha.
अनि म चाहिँ रचिन।
र आज चाहिँ हामी फेरि नयाँ मुकबाङसँग आइसकेका छौँ र आजको मुकबाङमा चाहिँ हामीहरूसँग छ राइस, खसीको मासु, हामीहरूसँग चाहिँ यहाँ साग पनि छ, यो काँक्रो भइहाल्यो, अनि त्यसपछि यहाँ दाल छ हामीहरूसँग। आजको खसीको मासु चाहिँ अलिक ग्रेभी खालको छ र त्यही हो, अब दालसँग खाइन्छ। ल सुरु गरौँ है त। मलाई चाहिँ फर्स्टमा दाल हाल्नुपर्छ।
ग्रेभीसँगै खानु पर्ला हल्का। ग्रेभी चाहिँ बेस्ट हो। दामी भएछ त।
मिठो भएको छ। खसीको मासु चाहिँ एकदम मिठो हुने। साग पनि दामी भएको छ।
दामी छ। पालुङ होइन यो?
मलाई चाहिँ एकदम दाल बढी हालेर खानु मनपर्छ होइन।
मलाई चाहिँ हल्का सुक्खै मनपर्छ।
यो चाहिँ ह्याकुलाको पिस हो होइन। को कोलाई ह्याकुला मनपर्छ कमेन्ट गरिदिनु होला। रबिनको चाहिँ फेभरेट हो।
दामी।
दामी भएछ।
साग र मासुको कम्बिनेसन पनि दामी हुन्छ है।
साग र ग्रेभी मासु।
दामी।
आज हड्डी धेरै रहेछ है। त्यही भएर यस्तो मिठो भएको।
अलिक ठुल्ठुलो पनि छ नि। यो अस्ति दसैँको मासु के मनमा पकाइराखेको थिएँ नि त। अन्त दसैँको बेलामा चाहिँ ठुल्ठुलो मासुहरू बेचेको थियो कि, सायद बिजी भएर होला, त्यो सानो सानो काट्न नभ्याएर।
धेरै काट्नु परेर होला। मेसिनले अलिक ठुल्ठुलो पिस बनायो भने फाइदा हुन्छ नि त।
मिठो भएको छ। साह्रै मिठो।
दामी हो।
अलिक कस्तो काँक्रो चाहिँ अर्कै कस्तो कस्तो छ है।
छ, मिठो मिठो।
काँक्रो चाहिँ खान्छौ? रजना हालिदिन्छु भने सब मलाई परेको थियो। यहाँ पनि परेको थियो।
वाइल्ड।
दामी।
यो ह्याकुलामा चाहिँ अलिक बेसी नै बोसो है।
त्यो मिठो खालको बोसो हुन्छ नि।
म चाहिँ यो काँक्रो अलिक कस्तो कस्तो भयो। मेरो चाहिँ सिद्धो।
मेरो सिद्धा। दामी हो।
दामी मिठो भयो। सरी सरी, तिमीलाई कस्तो भयो त?
दामी हो।
मिठो। सरी, मलाई पनि दामी भयो। ल साथीहरू, भिडियो मन पराइदिएमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र अरू अरू के भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। हामीलाई चाहिँ साह्रै मिठो भयो आज होइन। तपाईँहरूलाई पनि हेर्दाखेरि खाउँ खाउँ जस्तो लाग्यो भने चाहिँ गएर खसीको मासु ट्याक्क पकाएर खाइहाल्नु होइन, कि त हामीहरूसँगै खानुहोस् होइन, खान बस्नुहोस् होइन। ल साथीहरू, see you next video, bye.